दर्शकवृन्द, हामी यो सिरहा र सप्तरीको बलान नदीमा छौँ। सीमामा पर्ने यो बलान नदी र यहाँ बलान नदीमा यो पुल बन्दै गरेको हामी पिलरहरू देख्न सक्छौँ। यो पिलरहरू पुल अझ अधुरा छ। 7 वर्षको यो पुल पनि बनिरहेको छ तर अझै पनि बनेको छैन। यहाँ बैलगाडामा चाहिँ धान कुटाउन पारी सप्तरीतिर गइरहेको छ। सिरहा यो बलान नदीको पारी को गाउँबाट यता सप्तरी आइपुगेर यसरी धान कुटाउन गइरहेको छ। उहाँहरूको समस्या हामी बुझ्ने प्रयास गर्दैछौँ। के सब समस्या हो चाहिँ यहाँके?
समस्या तऽ की हेतै, मानिके चलू कोनो एहन समस्या पड़ि जाइ छै तऽ पुल नहि छै, मानिके चलू कोनो एहन इमरजेंसी भए जाइ छै तऽ मानिके चलू गाड़ी घोड़ा नहि पार करै छै, मानिके चलू बलानमे कथी कहै छै कोनो सुविधा नहि छै, हेलके पानिमे जाय पड़ै छै। कि आइ बनतै पुल, आइ 5-6 बरस भऽ रहल छै पुल बनै छै, रड बान्हल छै, मानिके चलू अबै छै 10 दिना काम चलै छै, बन्द भए जाइ छै। एकर कोनो मानिके चलू एहि पुलके अवस्थे नहि देखै छियै हमरो आरके।
राज्यका निकायहरूले जसरी जागरुकता देखाउनु पर्ने पुल बनाउन त्यो अझ पनि देखाउन सकेको छैन। म एकजना यहाँ मोटरसाइकलमा आएको यात्रीलाई सोध्न चाहन्छु,
जानमा समस्या हुन्छ नि, बाढी आउँछ त मान्छेहरू जाँदैन उता।
अनि कसरी फेरि जानुहुन्छ पारिपट्टि
त्यो उताको पुल छ नि, लोखाको पुल, हजुर, उताबाट जान्छ मान्छेहरू।
भारतमा? ए, यो बर्सातको समयमा यसरी पारी जाँदाखेरि जानु पर्दाखेरि सप्तरी कहाँ कहाँ भएर कसरी जानुहुन्छ?
अब लौखाबाट इन्डिया बोर्डर छेउबाट टपेर त्यो अर्को नाकाबाट।
6 वर्ष दिइएको समयभन्दा 6 वर्ष बढी भयो, तर पनि आधाभन्दा बढी यिनीहरूले पुल निर्माण गर्न सकेका छैनन्, बनाउन सकेका छैनन्। त्यसकारण हामी सबै अभियानीहरू जो हुलाकी सडक सङ्घर्ष समितिसँग सम्बन्धित छौँ, हामी सबैजना 6 महिनाभित्र अब हामी बढी पर्खन सक्दैनौँ। 6 महिनाभित्र पुल बनाएर जनतालाई ह्यान्डओभर गरेर भन्ने हाम्रो मूल माग सहित हामी यो अनसनमा, रिले अनसनमा बसेका छौँ।
यो रिले अनसन सुरु भएको छ, दबाब अभियान सुरु भएको छ र अब हेरौँ यो दबाब अभियानलाई कति दिनसम्म यसरी नै यो सडकको छेउमा बस्नुपर्छ। राज्यका निकायहरू कसरी उहाँहरूको आवाजलाई सुन्नुहुन्छ, हामी त्यसको प्रतीक्षामा छौँ।